गाइज, हिजो मेरो एउटा साह्रै ठुलो नोक्सान भयो। मेरो गोठामा मेरो एउटा नोकरी गर्ने साथी, एउटा सँगै पढेको साथी, अहिले चाहिँ उसको जब छ, अब गभर्मेन्ट जब। ऊ आयो मेरो गोठमा आयो है। गाई गोरु भैँसीहरू मेरा त धेरै छन्, म गोबर सोबर सोर्दै थिएँ नि। अनि आएर भनौँ, हे साथी, आज तेरै घरमा भात खाने, खाना खाएर हामी आज डुल्न जाउँ हिँड, पर अरुणाचलतिर पहाडी इलाकामा जाउँ भनौँ। अनि म पनि जहिल्यै काम गर्दा गर्दा वाक्क भइरहेको थिएँ, गाई बाख्राको काम कति गर्ने हो, भैँसी सुइसीको पैसा त आउँछ नि त, अब त्यही पनि अल्छी लाग्छ नि त, जहिले जहिले यही गाई र भैँसीको गोठालो भएर बस्नु भनेर म पनि हुन्छ साथी लु खानापिना खाउँ अनि जानुपर्छ भनेर म पनि तयार भएँ। अनि उसको गाडी अब नयाँ गाडी, अगाडिको सिटमा मलाई बसायो, म चाहिँ पछाडिको सिटमा बस्न खोज्दै थिएँ। होइन साथी अगाडि बस्न यार, कस्तो खालको मान्छे त पनि भनेर भनौँ। त्यति भन्दाखेरि म अगाडिको सिटमै बसेँ। अनि कानमा उसको यस्तो हेडफोन भन्दा रहन् कि यस्तो खालको कान छोप्ने एउटा हुँदो त्यो लगाइदियो मलाई। लु गाना सुनेर अब मजाले जाउँ, त यो हेडफोन लगा, म एकदम मजाले गाडी चलाउँदै जाउँ उहाँ भनौँ। अनि अरुणाचलतिर पर पहाड हाइलुङ भन्ने जग्गामा जाउँ भनौँ। अनि मैले हुन्छ जाउँ न त भनेर अनि गयो गयो गइरहेको छ। बाटो बहुत राम्रो छ, एकदम पुरा गाडीमा चढे जस्तो पनि लागेको छैन, पुरा प्लेनमा चढे जस्तै लाग्दैछ, एकदम मजा, काहीँ घाचाक घुचुक पनि छैन। अनि पुरा पहाड इलाका आयो। साथीले गाडी बिस्तारै बिस्तारै चलाउन थाल्यो। अनि म अलिकति अब अघि त थाहै पाएको थिइनँ, अलिक बिस्तारै बिस्तारै चलाउन थालेपछि नि डर डर लाग्न थाल्यो मलाई चाहिँ, भित्रभित्रै लडाउँछ कि जस्तो पनि लाग्छ, चलाउन जान्ने हो कि होइन नि। अब चढिहालेँ, चढेँ, ए त्यसरी जाँदैछु। अनि साथी धेरै लम्बा बाटो भएर 2-3 घन्टाको बाटो अब थाकेछ, थाकेर स्टियरिङ समात लु अब तँ कुदा भन्छ मलाई। अनि के त भन्दा हो नि त, गलो होला नि त ऊ पनि। म चाहिँ केही पनि भनेको छैन, लु गाडी कुदा नि त साथी, म गलेँ भन्छ। अनि सिट बदलायो है, तँ यहाँ बस म यहाँ बस्छु, म गाना सुन्दै जान्छु, तँ कुदाउँदै हिँड भनौँ। अनि पर गएर एउटा रेस्टुरेन्ट होटेलमा बसेर खाना खानुपर्छ मजाले भनौँ। अनि मलाई उसको ड्राइभिङ सिटमा बसायो र ऊ अगाडिपट्टिको फ्रन्ट सिटमा बस्यो। अनि मैले अघिदेखि नोटिस गरिराखिरहेको छु कि त्यो चक्का त उसले घुराइराखिरहेछ, घुराउने साथसाथ एउटा डन्ठो पनि तल तलमाथि तलमाथि यताउता यताउता हल्लाएर त्यसलाई सार्न खोज्दैछ कि त्यो डन्ठो। अनि यसको बलै रहेन रहेछ कि जस्तो पनि लाग्यो मलाई। अनि म चढेँ, स्टियरिङ समातेँ, चाबी त अन गरिराखेको छ, अब स्टार्ट बन्द भएको छैन, उसले न्युट्रल गरेर दिएको रहेछ मलाई। मैले त अघिल्लो दिन तरुल र सुठेनी मजाले खाएको थिएँ नि त, शरीरमा त पुरा ताकत छ नि त, यस्तो ताकत बढी, उसको भन्दा त धेर ताकत छ नि त, म त गोठालो हो नि त, दुध दही घिउ खाएको मान्छे, ऊ त अब टाउनमा बस्ने मान्छे कहाँ गतिलो खाएको हुन्छ। अनि म स्टियरिङ समातेँ, फुँदो त्यो फुँदो हुन्छ नि एउटा समात्ने र डल्लो, छुट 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 गरेर स्वाट्टै उखेल्थेँ मेरो पालो।
No, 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 no.
त्यही त उखेल्न खोजेको थिएँ सकेदेखि, त्यही कारणले गाडी कुद्दो रहेन रहेछ भनेर। राम्रो बाटोमा चाहिँ बिस्तारै बिस्तारै हल्लाउँ त्यो सार्थ्यो कि, त्यो नराम्रो बाटोमा चाहिँ यताउता यताउता बल गरे जस्तो लाग्थ्यो। अब पहाडी बाटोमा त गाडी स्लोली कुद्न थाल्यो नि त, मेरो पालो त्यही उखेल्नु पर्दो रहेछ भनेर फुँदो स्वाट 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 उखेलिदिएको त कडाक गरो। साथी त जुरुक्क उठो, हेडफोन सनफोन खोलेर भनौँ गर्नु गरिस् भनौँ। के भयो साथी? यही उखेल्न खोजेको थिइनँ सकेदेखि उखेलिदिएँ मैले त, अब कुद्छ होला नि त गाडी मजाले भनेको।
गर्नु गरिस्, अब यस्तो पहाडी इलाकामा न ग्यारेज भेटिन्छ न केही भेटिन्छ, कसरी बनाउनु, अब यो तैँ जिम्मा लि गाडी भन्छ। गाडी जिम्मा लिनु, जसलाई चाहिँ गाडी चलाउनै आउँदैन, त्यो गाडीमा कहिल्यै राम्रो सिटमा बसी नै पाएको थिइनँ म, अनि मलाई जबरजस्ती गाडीमा लु समात, लु गाडी कुदा भनेर जबरजस्ती तैँले भिडाएको थिइस्, अब के म गाडी जिम्मा लिन्छु भने। उसले भन्यो अस्ति भर्खर लोन लिएर किनेको गाडी बाउले मार्छन् मलाई, अब यो गाडी लिएर म उहाँ केटीको घर जानु थियो, योपालि बिहे गर्छु भनेर सोचिराखिरहेको थिएँ, अब यही गाडी लिएर जन्ती जानुपर्ने, तैँले यो उखेल्दिस्, यो बना, अब लैजा कि जिम्मा लि भन्छ। जिम्मा म अनि मलाई त डर लाग्यो नि त, अब म त पैसा त्यत्रो छैन, अब मैले भने मेरो गोठै लैजा, ए गोठा रे, गोठा लान दिन्न, त्यत्रा गाई गोरु कहाँ बेच्दा हुन्छ, म हुन्छ मेरा भैँसी दुई चारवटा बेचेर मात्रै तेरो गाडी बनाइदिन्छु भनेको, हुँदैन, नयाँ गाडी बनाउँदा हुँदैन, नयाँ किन्दै भनौँ। अनि टेन्सन भयो नि त हौ त्यो दिन। घरमा आएर 10वटा माइकी राँगा र 5वटा मोटा भैँसी बेच्दा मात्रै त्यसको गाडी किन्ने पैसा आयो गाइज। बहुत टेन्सनको दिन थियो हौ, यस्तो दिन गयो त्यो दिन मेरो, तिर्नु पर्यो बेकारमा अर्काको गाडी कुदाएर। नजान्ने मान्छेले नछुनु है, नछुनु, मजाले ड्राइभिङ स्कुलमा सिकेर मात्रै गाडी चलाउनु होला। एक्सिडेन्ट सेक्सिडेन्ट भयो भने पनि बहुत पिर छ,